यो कार्यालयका अधिकांश ठेक्काहरू हाम्रो माघ महिनामै, माघको अन्तिमसम्म चाहिँ हाम्रो सम्झौता भइसकेका छन्। तैपनि कार्य प्रगतिको हिसाबले हेर्दाखेरि चाहिँ सन्तोषजनक चाहिँ म चाहिँ मान्दैन, किनकि हाम्रो जुन अन्तिम आवरमा काम गर्ने जुन परिपाटी छ त्यसलाई पनि यो वर्ष पनि निरन्तरता दिए जस्तो छ। अब कार्यालयको तर्फबाट चाहिँ केही कमजोरी हो कि र तपाईँहरूको स्वयं तपाईँहरूबाट नै केही कमजोरी भएको हो कि, त्यसको विषयमा चाहिँ छलफल गर्नका लागि चाहिँ आजको यो चाहिँ कार्यक्रम आयोजना गरिएको हो। यसमा मैले पुनः पनि तपाईँहरूलाई स्वागत गरेँ र मैले चाहिँ आज यहाँ केही चाहिँ यसको कार्यतालिका र यसमा केही यो कार्यक्रमको उद्देश्य र अहिलेसम्मको ठेक्काको प्रगति, ठेक्कामा भइरहेको कामको प्रगतिको विवरण चाहिँ संक्षिप्तमा चाहिँ छोटो तरिकाले चाहिँ प्रस्तुत गर्न चाहेँ। अब यो चाहिँ कार्यक्रम र केही कार्यक्रम चाहिँ हामीले बिहान 11 बजे नै आयोजना गर्ने भनेर नै पत्र भएको थियो, केही ढिला हुन गयो, त्यसका लागि माफी पनि चाहन्छु म। अब हाम्रो चाहिँ कार्यतालिका चाहिँ उपस्थित निर्माण व्यवसाय र अन्य सरकारवालाको परिचय भन्ने जुन हाम्रो भइसक्यो। अब यो कार्यक्रमको उद्देश्य चाहिँ मैले संक्षिप्तमा भने, निर्माण कार्यमा ढिलाइ किन भयो, एउटै लाइनमा भन्नुपर्दाखेरि पनि त्यही नै हो। अनि पाणिनी गाउँपालिकाको 82-83मा ठेक्का कार्यमा प्रगति विवरण पनि छ, जुन अहिले म प्रस्तुत गरौँला। अनि निर्माण व्यवसायका समस्याहरू केही छन् र त्यसमा सुझावहरू दिनुपर्ने छ कार्यालयलाई र स्वयं आफैलाई पनि केही सुझाव दिनु छ भने त्यसको पनि उ गरेर अन्तिममा हाम्रो चाहिँ केही निष्कर्ष, यो कार्यक्रमको अन्तिममा निष्कर्ष चाहिँ निकाल्ने गरेर आजको कार्यक्रम तय भएको छ। कार्यक्रमको उद्देश्यहरू चाहिँ निर्माण व्यवसायसँग सम्बन्धित र वर्तमानको अवस्था र यसको चुनौती के हो। केही चुनौतीहरू चाहिँ अब हामीसँग मात्रै जेलिएका छैनन्, यसमा त हामीभन्दा माथिल्लो तह अथवा कानुनी रूपमा पनि जेलिएका छन्। यो अवस्था त अब हामीले पनि माथिल्लो अवस्थाको हेरेर, कानुन हेरेर नै गर्नुपर्ने छ। अर्को नियम कानुन कार्यान्वयनका कमजोर पक्षहरू के छन् यसमा पनि हामीले छलफल गरौँला, तपाईँहरूले पनि आफ्नो धारणाहरू प्रस्तुत गर्नुहोला। र पाणिनी गाउँपालिकाले गर्नुपर्ने समन्वय र सहकार्य अझै केही बाँकी छ कि प्राविधिक शाखातिरबाट पनि अब स्वयं पालिकाबाट यो कुरोमा पनि तपाईँहरूको लागि गर्नका लागि यो कार्यक्रम आयोजना गरिएको। अनि निर्माण व्यवसायहरूको अनुभव के भयो, त्यो साइटको अनुभव भन्न खोजेको, यसमा समस्याहरू के आइपरे र त्यसमा के सुझाव दिन चाहनुहुन्छ त्यो गर्ने। र अर्को अन्तिम चाहिँ हाम्रो दिगो र गुणस्तरीय निर्माणकै लागि साझा धारणा बनाएर चाहिँ अबको समय र समय सीमाभित्र चाहिँ भएर कसरी काम गर्न सकिन्छ भन्ने नै हो। अब संक्षिप्तमा पाणिनी गाउँपालिका आर्थिक वर्ष 2082-83मा ठेक्काको कार्य प्रगति हेर्दाखेरि जुन मैले भने हाम्रो 14वटा ठेक्का लागेको निर्माणतिर, गोठतिर चाहिँ को काम चाहिँ लगभग लगभग केही प्रगति भए पनि हामी चाहिँ विशेष गरी आज निर्माणतिरको भएर मैले निर्माणलाई नै फोकस गरेँ। भन्ज्याङ धातिब्याङ के अरे नेटा डाँडा कचहरी सडक भन्ने ठेक्का नम्बर 1 हो हाम्रो। त्यसको काम चाहिँ हाम्रो सम्झौता 10/14मा भयो र यसको समय सीमा चाहिँ 83/3 अब असार 15सम्म छ। र निर्माण कार्य चाहिँ नयाँ नेपाल निर्माणसँग लगभग लगभग काम यसमा 50% जति काम भइरहेको छ। अब यो चाहिँ लगभग हेर्दाखेरि हाम्रो चाहिँ एज अ फलो हेर्दाखेरि टार्गेट फुलफिल गर्ला कि भन्ने चाहिँ आश छ।